पछिल्लो समय लुम्बिनी विकास कोषले जथाभावी ट्याक्सी पार्किङ र माला बिक्रीलाई व्यवस्थित गर्ने भन्दै लुम्बिनी भित्रबाट अन्यत्र सार्न खोजेको छ। तर स्थानीयले वर्षौंदेखि आफूहरूलाई कोषले ठाउँ सारेको सारै गरेको व्यवसाय गर्ने वातावरण बनाउन नदिएको बताएका छन्। बिहिबार पत्रकार सम्मेलनमा बोल्दै लुम्बिनी प्रदेशसभा सदस्य तथा पूर्व मन्त्री चन्द्रकेश गुप्ताले स्थानीयलाई उठीबास लगाउने काम सह्य नहुने बताए। उनले प्रतिकारमा उत्रिन समेत तयार रहेको चेतावनी दिएका छन्।
अहिले माला सङ्गठन व्यवसायी साथीहरूलाई गेट नम्बर 1 तिर धपाइदिएछन्। त्यो पर्यटकहरू उता जाँदै जाँदैनन्, पर्यटक उता जाने काम पनि पर्दैन। त्यसकारणले कुन ठाउँमा उपयुक्त हुन्छ माला व्यवसायीको साथीहरूलाई, कुन ठाउँमा उहाँहरूलाई सहज हुन्छ, आफ्नो सामानहरू बेच्न सहज हुन्छ, त्यो ठाउँमा उहाँहरूलाई व्यवस्थापन गर्नु पर्यो। म उहाँहरूको साथमा पनि छु।
राजकीय बौद्ध विहारका भिक्षु सागर धम्बले धर्मस्वामी महाराज बुद्ध विहार राजकीय बुद्ध विहार भत्काउन र स्थानीयले वर्षौंदेखि मुण्डन गर्दै आएको स्थान सार्न खोजेको भन्दै रोष प्रकट गरे। उनले माला व्यवसायीलाई स्थापित गर्न खोजेको आध्यात्मिक र धार्मिक गतिविधि नभएको आरोप लगाउँदै कोषमा पदाधिकारीको मनपरी चलिरहेको गुनासो गरे। लुम्बिनी बचाउ महाअभियानका अध्यक्ष रामविकास चौधरीले विकास कोषले यसअघि आफूहरूसँग गरेको सम्झौता पालना नगरेको जनाए। उनले सम्झौता कार्यान्वयन नभए कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्।
सारेर त्यो 6 नम्बर गेटको अगाडि उतापट्टि एउटा ठाउँ उहाँहरूले तयार पार्नु भएको छ, यहाँबाट विस्थापित गरेर त्यहाँ लिन चाहनुहुन्छ। हेर्नुहोस्, मायादेवी मन्दिरभित्र गर्ने पूजा त उहाँहरूले त यहाँ बाहिर एकचोटि ल्याइसक्नु भयो। अब यहाँबाट कति लखेट्ने, कति ठाउँ लखेटेर त्यो चाहिँ लिने, त्यो ठाउँलाई लखेट्नु भनेको यहाँका जनताहरूलाई लखेट्नु हो।
त 12 बुँदे सम्झौता गरेका थियौँ, त्यो पनि अहिले कार्यान्वयनमा छैन। त्यो सम्झौतामा के थियो भने महेन्द्र स्तम्भलाई सुन्दरीकरण गर्ने, जो आधुनिक लुम्बिनीको जग हो महेन्द्र स्तम्भ, त्यसलाई सुन्दरीकरण गर्नुपर्छ। त्यो अब भत्किने अवस्थामा पुगिसकेको छ। अर्को कुरा, यो मुण्डन स्थललाई व्यवस्थित गर्नुपर्छ। यो प्राचीन लुम्बिनीको धरोहर हो, यो धरोहरहरू मास्न पाइँदैन।
ई रिक्सा व्यवसायी फणिन्द्र शर्माले पेसा गरेर खान पनि नदिएर ट्याक्सी र रिक्सा चालकलाई कोषले दुःख दिएर स्थानीयलाई लखेट्न खोजेको बताए। माला व्यवसायी विनोद प्रधानले विकास कोष स्थापना हुनुभन्दा पहिलेदेखि व्यवसाय गर्दै आएका माला व्यवसायीहरूलाई कोषले ठाउँ सारेर हैरानी दिएको जनाए। उनले लुम्बिनी विकास कोष भएको अनुभूति नभएको बताएका छन्। कोषको सकारात्मक सोच नै नभएको उनको भनाइ छ। पर्यटक गाइड राजले मायादेवी मन्दिरको आध्यात्मिकता नभएको आरोप लगाए। कोषकै कारण आध्यात्मिकता नै हराउँदै गएको उनको चिन्ता छ। पर्यटन व्यवसायी कृष्णबहादुर गुरुङले लुम्बिनीका नाममा विकास कोषका पदाधिकारी र कर्मचारीले पैसा कमाउन चलखेल गरिरहेको आरोप लगाए। उनले लुम्बिनी प्रवर्धनका कार्यक्रम नहुँदा पर्यटन क्षेत्र धराशायी भएको जनाउँदै कोषले लुम्बिनीका बारे राम्रो सोच नै राख्न नसकेको जनाए।
लुटतन्त्र भयो लुम्बिनी के। लुम्बिनीमा अहिले धेरै करप्सन भएछ। यहाँ जुन आउँछ हाकिमहरू त्यो स्यालेरी भन्दा बढी यहाँको पैसा लुटेर गइरहेछन्। हामी यहाँको स्थानीयले केही पनि पाएको छैन।
भनौँ न 30-35 वर्षदेखि हामीहरू यो लुम्बिनी विकास कोषमा व्यवसाय गरिरहेका व्यवसायी साथीहरू, हाम्रो तेस्रो पुस्ता सुरु भइसक्यो। यो लुम्बिनी विकास कोषले पटक पटक ठाउँ ठाउँमा हामीहरूलाई सार्दै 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 गेट नम्बर 1 मा पुर्याइसकेको छ, ताकि त्यो एक्जिट पोइन्टमा पुर्याइसकेको छ। अझै पनि त्यहाँबाट पनि फेरि हामीलाई सारिराखेको छ।
अहिले मायादेवीमा कसैले आयो भने पूजा अर्चना गर्नलाई उसले यहाँ गर्न पाउँदैन, उसले यहाँ गर्न पाउँदैन, यहाँ दीप जलाउन पाउँदैन, त्यहाँ बत्ती बाल्न पाउँदैन, त्यहाँ क्यान्डल जलाउन पाउँदैन। गर्ने के? उसले करोडौँ खर्च गरेर आछ मायादेवीमा। अब करोडौँ खर्च गरेर आइसकेपछि उसले एउटा बत्ती नि बाल्न पाउँदैन, एउटा फुल चढाउन पाउँदैन, यो यहाँ त्यहाँ छुन मिल्दैन, त्यहाँ चढ्न मिल्दैन, त्यहाँ बस्न मिल्दैन।
चाहिँ एउटा भगवानको नाममा खालि पैसाको लागि मात्रै यिनीहरूले चलखेल गर्ने, त्यो कहाँसम्म चाहिँ जायज कुरा हो? त्यसैले म अब देशको अवस्था पनि ठिक छैन हैन, हामी राज्यले पनि हामी व्यवसायमाथि अन्याय गरेको छ र हुँदाहुँदा एउटा चाहिँ पर्यटनको हब हुने ठाउँ एउटा लुम्बिनीमा लुम्बिनी विकास कोषले पनि कोषका पदाधिकारी मै हो भने उपाध्यक्ष भनौँ या जुनै पनि पदाधिकारीहरूले कसैले पनि लुम्बिनीको बारेमा चाहिँ नि राम्रो सोच राखेको छैन।
लुम्बिनीभित्र व्यवसाय गर्दै आएका माला व्यवसायी, ट्याक्सी पार्किङ, मुण्डन स्थल लगायतका विषयमा लामो समयदेखि कोषसँग स्थानीयको विवाद हुँदै आएको छ। कोषले व्यवसाय र पार्किङ स्थल सार्दै आइरहेको छ भने स्थानीयले आफूहरूलाई बेवास्ता गरेर पर्यटक नआउने ठाउँमा सार्ने गरिएको गुनासो गर्दै आएका छन्। कोषले भने लुम्बिनीभित्रको शान्ति कायम गर्न व्यवसाय र पार्किङ स्थल व्यवस्थापन गर्न लागेको जनाएको छ। हाल 4 नम्बर गेटको भित्रपट्टि व्यवसायीले माला व्यवसायी र ट्याक्सी चालकले पार्किङ गर्दै आएका छन्।
न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।